नमस्ते। टुडेज युथ एसियाद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2013मा यहाँहरूलाई स्वागत छ।
हामी आजको यस कम्पिटिसन राउन्ड समूह 1 कक्षा 7, 8 र 9 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। आजको विषय रहेको छ विद्यालयमा अतिरिक्त क्रियाकलापलाई भन्दा पढाइलाई बढी प्राथमिकता दिइनुपर्छ। कक्षा 7, 8 र 9 का प्रतियोगीहरूलाई हामीले पक्ष र विपक्षमा विभाजित गरेका छौँ।
व्यक्तिहरूले पुस्तकभित्र रहेको कुरा पढेर नै अर्थ, समाज, आवश्यकता र परिपूर्तिका बारेमा सिक्छन् र त्यही सिकेको कुरालाई व्यावहारिक रूपमा ढाल्न सिक्छन्। तर यदि सुरुमा पढाइ शिक्षा नै नभए त्यसलाई अतिरिक्त क्रियाकलापको नाम दिई शिक्षालाई पन्छ्याउँदा दिमागको सही विकास नहुने सम्भावना त्यहाँ पो देखिन्छ त। आजको शैक्षिक माहौलमा अतिरिक्त क्रियाकलापका रूपमा वादविवाद प्रतियोगिता, निबन्ध लेखन, कविता वाचन, हाजिरी जवाफ जस्ता अन्य क्रियाकलापहरू समावेश गरिएका पाइन्छन्। तर यदि शैक्षिक ज्ञान नहुने हो भने न त विद्यार्थीले हाजिरी जवाफमा न त वादविवाद प्रतियोगितामा सफलता पाउन सक्छन्। जस्तै आज यही वादविवादमा पनि यदि ममा शैक्षिक अथवा किताबी ज्ञान नहुँदो हो त न त ममा खण्डन गर्ने तार्किक शक्ति हुँदो हो, न त ममा केही बुझ्ने शक्ति नै हुँदो हो। मेरा विपक्षी मित्रले भन्नुभयो कि विद्यालयमा अतिरिक्त क्रियाकलापलाई पढाइभन्दा बढी प्राथमिकता दिनुपर्छ, तर सायद उहाँलाई यो कुराको ज्ञान छैन कि कुनै पनि देश विकास हुनका लागि शिक्षित जनसमुदायको आवश्यकता पर्दछ। एक शिक्षित व्यक्तिले मात्र आफ्नो राष्ट्रको, समुदायको र परिवारको उत्तरदायित्व र जिम्मेवारी सही ढङ्गले वहन गर्न सक्दछ, जसले गर्दा एक सुन्दर, शान्त र समृद्ध राष्ट्र निर्माण गर्नमा टेवा पुग्दछ। यति भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
आजको वैज्ञानिक युगमा विद्यालयमा अतिरिक्त क्रियाकलापलाई जोड दिनु अति आवश्यक देखिन्छ। पढाइमा जानेका ज्ञानका कुराहरू व्यवहारमा उतार्न सकेनौँ भने त्यस पढाइको कुनै महत्त्व रहँदैन। त्यसैले अतिरिक्त क्रियाकलाप हुनु अति आवश्यक देखिन्छ। अतिरिक्त क्रियाकलापले मानिसको मानसिक, शारीरिक, बौद्धिक विकास गर्नका साथै मनोरञ्जन पनि गर्दछ। अतिरिक्त क्रियाकलापले मानिसको सिपलाई व्यक्त गर्न र त्यसलाई अझ निखार्न मद्दत गर्दछ। आज मानिसले शिक्षा पाएर मात्र बाँच्नका लागि रोजगारको भिक्षा माग्नुपर्ने अवस्था देखा परेको छ। तर अतिरिक्त क्रियाकलापले मानिसलाई पछिको भविष्यमा आइपर्ने चुनौतीहरूसँग लड्न र जीवनयापन सजिलैसँग गर्न मद्दत गर्दछ। उदाहरणमा पेले जस्ता महान खेलाडी पनि आज फुटबल खेली विश्वभर प्रसिद्ध भएका छन्। के त्यो पढाइले मात्र सम्भव भएको हो त? मेरा पूर्ववक्ता मित्रले पढाइको असाध्यै पक्षदारी गर्नुभयो, तर उहाँ स्वयं यस वादविवाद प्रतियोगितामा भाग लिएर अतिरिक्त क्रियाकलापको महत्त्वलाई जनाइरहनु भएको छ। यसरी किताबी ज्ञानभन्दा व्यवहारिक ज्ञानै उपयुक्त हुन्छ, जसले मानिसलाई साथीत्व भावना, सहयोगी, मेलमिलाप कायम गर्दै पढाइलाई सहज तरिकाले सफल पारी जीवनयापन सजिलैसँग गर्न मद्दत पनि गर्दछ। त्यसैले म फेरि विद्यालयमा अतिरिक्त क्रियाकलापलाई पढाइभन्दा बढी महत्त्व दिनुपर्छ भन्दै मेरा यी तर्क यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार, आज म चाहिँ अतिरिक्त क्रियाकलाप भन्दा पढाइलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने पक्षबाट आफ्नो गहकिला तर्कहरू प्रस्तुत गर्दैछु। र जहाँसम्म लाग्छ विद्यालयमा पढाइलाई नै बढी प्राथमिकता दिनुपर्दछ। विद्यालयको उद्देश्य भनेको विद्यार्थीलाई सही ज्ञान दिनु र सही शिक्षा दिनु। त्यस्तो विद्यालयमा अतिरिक्त क्रियाकलाप त्यति भूमिका खेल्न सक्दैन। र मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि के अरे त्यस्ता सबै वैज्ञानिकहरू छन् जुन चाहिँ के अरे पढाइले भन्दा पनि अतिरिक्त क्रियाकलापबाट नै महान भएका हुन्। तर म यो कुरालाई कुनै पनि कुरामा मान्न सक्दिनँ। किन मान्न सक्दिनँ भन्दाखेरि उनीहरूले पनि अतिरिक्त क्रियाकलाप सम्बन्धी सम्पूर्ण ज्ञानहरू उनीहरूले आफ्नो शिक्षाबाट प्राप्त गरेका हुन्छन्।
यदि विद्यालयमा अतिरिक्त क्रियाकलापले बढी महत्त्व दिइन्छ भने त्यस्तो विद्यालयमा विद्यार्थीको पढाइप्रतिको लगावै बढ्न सक्दैन नि। विद्यार्थीको उद्देश्य भनेको राम्रो सही शिक्षा आर्जन गर्नु र उनीहरूले आफ्नो सही भविष्यको खाका गर्नु नै उनीहरूको उद्देश्य हुन जान्छ। त्यस्तो अवस्थामा उनीहरूले के बाहिरी रमझमलाई मात्रै उनीहरूले बढी प्राथमिकता दिनु पनि त्यति उचित हुँदैन। र जहाँसम्म चाहिँ विद्यालयमा अतिरिक्त क्रियाकलाप गर्नाले विद्यार्थीभित्रको लुकेको प्रतिभालाई को प्रस्फुटन हुन्छ भन्ने जुन कुरा रहेको छ, प्रस्फुटन भन्ने त्यो कुरा पनि सबै पढाइबाट नै सम्भव हुन्छ। पढाइले मानिसले एउटा के आहार दिन सक्छ र पढाइबाट नै उसले अतिरिक्त क्रियाकलाप सम्बन्धी उसले ज्ञान लिन सक्छ। यदि पढाइ नै भएन भने त्यस्ता मान्छेहरू अतिरिक्त क्रियाकलापबाट मात्रै उनीहरू आफ्नो भविष्य कोर्न सक्दैनन्। र म भन्न चाहन्छु कि अतिरिक्त क्रियाकलाप केही हदसम्म गर्ला, तर अतिरिक्त क्रियाकलापलाई भन्दा पढाइको भन्दा अतिरिक्त क्रियाकलापको क्षेत्र अलिक सानो मान्नु पर्दछ। र त्यस्ता कुनै सबै व्यक्तिहरू छन् जो चाहिँ पढाइबाट उनीहरूको जीवन सम्भव भएको छ। र म कुनै पनि हालतमा अतिरिक्त क्रियाकलाप चाहिँ के पढाइभन्दा नै सर्वश्रेष्ठ हो भन्न सक्दिनँ। यति भन्दा मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज म विषयको विपक्षका तर्फबाट बोल्न गइरहेकी छु। नाचगान, खेलकुद, वक्तृत्व कला, चित्रकला आदि सबै अतिरिक्त क्रियाकलाप अन्तर्गत नै पर्दछन्। आजको यो वादविवाद प्रतियोगिता पनि त अतिरिक्त क्रियाकलापकै भाग हो। अतिरिक्त क्रियाकलापले एकता, अनुशासन, आत्मविश्वास र नेतृत्वताको भावना ल्याउँछ। हाम्रो मानसिक तथा शारीरिक विकासमा मद्दत पुर्याउँछ। आफ्नो विचारधारालाई व्यक्त गर्ने मञ्च दिन्छ र समस्याको समाधान निकाल्ने तथा उचित निर्णय लिन सक्ने क्षमताको विकास गराउँछ। भन्नुपर्दा अतिरिक्त क्रियाकलापले व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। के यो सब केवल पढाइबाट प्राप्त हुने कुरा हो? अवश्य होइन। आजको युगमा केवल पढाइमा अब्बल हुने व्यक्ति भन्दा पनि पढाइका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि दक्ष र सिपालु व्यक्ति नै सबैको पहिलो प्राथमिकता र इज्जतको हकदार बन्छ। मान्छेले पढेर मात्र होइन, परेर पनि जान्छ र यो अवसर हामीले अतिरिक्त क्रियाकलापमा सक्रिय भएर प्राप्त गर्न सक्छौँ। विद्यालयले अतिरिक्त क्रियाकलापलाई पनि उत्तिकै जोड दिएमा पढाइमा कमजोर विद्यार्थीहरूले आफ्नो लुकेको प्रतिभालाई बाहिर ल्याउन सक्छन् र पछि गएर आफ्नो प्रतिभालाई नै आफ्नो पेसा बनाएर जिन्दगीमा अघि बढ्न सक्छन्। मेरा विपक्षी मित्रले पढाइको निकै तरफदारी गर्नुभयो। पढाइ बिना मान्छे जीवनमा सफल हुन सकिँदैन भन्नुभयो। तर विश्वविद्यालय वा विद्यालयबाट निस्किन विवश भएका थुप्रै व्यक्तित्वहरू जस्तै Bill Gates, Dhirubhai Ambani, William Shakespeare, Bryan Adams, Walt Disney आदि सबै के असफल व्यक्ति हुन् त? उनीहरूले के पढाइलाई प्राथमिकता नदिँदैमा जीवनमा असफलता वा निराशा भोग्नु परेको छ? छैन। झन् अतिरिक्त क्रियाकलापमा पर्ने थुप्रै क्षेत्रहरूमा मानिसले जतिको नाम, काम, दाम र ख्याति प्राप्त गर्न सक्छन्, त्यति त पढाइबाट प्राप्त हुने ठुलो पदको जागिरले पनि दिन सक्दैन। तसर्थ म फेरि भन्न चाहन्छु, अतिरिक्त क्रियाकलापलाई पनि पढाइ जत्तिकै महत्त्व दिनुपर्छ। धन्यवाद।
सुनौलो बेला यो पढ्ने लेख्ने उमेर, जीवन सफल पार्छौँ लक्ष्यसम्म पुगेर। पढाइ छाडी अन्त ध्यान दिनु हो बेकार, पढाइ नै हो रत्नधन, पढाइ नै श्रृङ्गार। विद्यार्थी जीवन भनेको उमङ्ग, उत्साह र तल्लीनताको सम्मिश्रण हो। श्रम र साधनाको यस समयलाई अतिरिक्त क्रियाकलापमा खर्चिदिनु भनेको त्यसलाई खेर फाल्नु हो र त्यसैले अतिरिक्त क्रियाकलापमा अतिरिक्त क्रियाकलाप भन्दा पढाइलाई बढी महत्त्व दिनुपर्दछ। विद्यार्थी जीवन जीवन निर्माणको सुनौलो याम हो र यदि यस समयमा विद्यार्थी पढाइमा भन्दा अतिरिक्त क्रियाकलापमा बढी व्यस्त भएमा उसको कमलो मन मस्तिष्कलाई पढाइले भन्दा अतिरिक्त क्रियाकलापले बढी आकर्षित गर्दछ, जसको फलस्वरूप उसको शैक्षिक यात्रा अवरुद्ध हुन पुग्छ। सबै क्रियाकलापको मियो भनेकै पढाइ हो। अतिरिक्त क्रियाकलापलाई बढी प्राथमिकता दिनु भनेको मियोलाई कमजोर बनाउनु हो। यदि मियो नै कमजोर भएर भाँचिने अवस्थामा पुग्यो भने के मियो बिनाको दाइँ सम्भव छ त? कदापि छैन। विद्यालय भनेको विद्या आर्जन गर्ने ठाउँ हो। विद्या धनम सर्वधनम प्रधानमलाई मूल मन्त्रको रूपमा परिभाषित गरी विद्या आर्जन गर्नका निमित्त अनुकूल वातावरण प्रदान गर्न सके मात्र विद्यालय सही अर्थमा विद्यालय बन्दछ। मेरा विपक्षी मित्रहरूले भन्नुहोला, आफ्नो रुचिलाई प्राथमिकता दिँदा सफलता हासिल गर्न सजिलो हुन्छ, तर म के सल्लाह दिन चाहन्छु भने रुचिलाई काम होइन, कामलाई रुचि बनाउन सिक्नुपर्दछ। काग चेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। यो नीतिशास्त्रमा उल्लेखित यो श्लोकले त यदि घर व्यवहार पढाइमा अवरोध भएमा त्यसलाई समेत त्याग्न तयार हुनुपर्छ भनेको छ। अब म साथीलाई प्रश्न गर्न चाहन्छु, यस्तो अवस्थामा अतिरिक्त क्रियाकलापलाई प्राथमिकता दिनु कहाँको बुद्धिमानी हो? अतः विद्या नभएको जीवन सुगन्ध बिनाको पलासको फुलसरी हुन्छ। त्यसैले अन्त्यमा विद्यालयमा अतिरिक्त क्रियाकलापलाई भन्दा पढाइलाई बढी महत्त्व दिउँ भन्ने विचारका साथ म मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज म यस भइरहेको वादविवाद प्रतियोगिताको विपक्षबाट बोल्न गइरहेकी छु। अतिरिक्त क्रियाकलापले वास्तवमै बृहत्तर क्षेत्र ओगटेको हुन्छ। अतिरिक्त क्रियाकलापमा नाचगान, खेलकुद, शारीरिक सुगठन, गायन आदि विभिन्न कुराहरू समेटिएको हुन्छ। जुन कुराको प्रमाणस्वरूप आज यस भइरहेको वादविवाद प्रतियोगिता पनि एक हो, जुन अतिरिक्त क्रियाकलाप अन्तर्गत पर्दछ। अतिरिक्त क्रियाकलापले मानिसको चौतर्फी विकासमा मद्दत गर्छ, तर किताबको मात्र अध्ययनले, पढाइ मात्रले मानिसलाई किताबे किरा बनाउँछ। पढाइ मात्र अध्ययन गर्ने मान्छेले बाहिरी शिक्षा लिन सक्दैन। उसले केही कुरा जानेको हुँदैन। बाहिर संसारमा के भइरहेको छ, सांसारिक विषयवस्तु र त्यसको शिक्षा पनि उसले हासिल गर्न सकेको हुँदैन। उसले केही जानेको हुन्छ भने त्यो किताब मात्र हुन्छ। उसले किताबमा जोड घटाउँदा जान्ला, तर उसले जिन्दगीमा सुख कसरी जोडिन्छ, दुःख कसरी घटाइन्छ भन्ने कुरा जानेको हुँदैन। उसले विभिन्न विषयबारे, पृथ्वी, समाज, मानिस, जिन्दगी कुनै पनि विषयबारे केही कुरा जानेको छ भने पनि त्यो कुरा तत्कालीन समयमा फेरिसकेको हुन्छ। किनभने समय अत्यन्त गतिशील र परिवर्तनशील छ। आज भइरहेको कुरा भोलिको इतिहास बन्न पुगिसकेको हुन्छ, जसले गर्दा आज केही कुरा पढिरहेको छ भने पनि त्यो घटना पहिले घटिसकेको हुन्छ र अहिलेको समयको लागि त्यो अनावश्यक भइसकेको हुन्छ। त्यो कुरा अनावश्यक भइसकेको हुन्छ। अहिलेको युग भनेको पैसामा चल्ने युग हो। मानिसहरू केही काम गर्छन् भने त्यो आफ्नो फाइदाको लागि, वृद्धि विकासका लागि, अर्थोपार्जनका लागि मात्र गर्छन्। कोही मान्छे त शिक्षा पनि अर्थोपार्जन र वृद्धि विकासका लागि गर्छन्, तर शिक्षाले मात्र मान्छेलाई त्यो चाहेको कुरा दिन सक्दैन। शिक्षाले मात्र मान्छेलाई वृद्धि विकास गर्न सक्दैनन्। उदाहरणका लागि हेरौँ राजेश हमाल, उनी महानायक भनेर चिनिन्छन्। यहाँ प्रश्न के उठ्न सक्छ भने उनी शिक्षित छन्, तर उहाँलाई महानायक उनको शिक्षाले बनाएको होइन, उनको मेहनत, अभिनय र लगनशीलताले बनाएको हो। त्यस्तै अरू कैयौँ उदाहरण छन्, जस्तै चार्ली च्याप्लिन, माइकल ज्याक्सन, धेरै अरू उदाहरण छन् जो पढाइ नभएर अतिरिक्त क्रियाकलापले महान र नामी धनी भएका छन्। यति भन्दै म आफ्ना तर्कहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म आजको विषयको पक्षमा आफ्नो दुई शब्द राख्न गइरहेकी छु। विद्यालय सरस्वतीको मन्दिर हो, महाकवि लक्ष्मीप्रसाद देवकोटा। हुन पनि विद्यालय भनेको हामीले ज्ञान आर्जन गर्ने ठाउँ हो। कुनै पनि मूल उद्देश्य लिएर पढेका विद्यार्थीहरू अहिले आफ्नो क्षेत्रमा गएर देशलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सेवा पुर्याइरहेका छन्। के यो शिक्षाले गर्दा भएको होइन र? अवश्य पनि। त्यसैले हामीले शिक्षालाई अलिकति पनि कम महत्त्वपूर्ण ठान्नु हुँदैन। तर मेरा विपक्षी मित्रले भन्नुभयो कि आफ्नो शारीरिक र मानसिक विकासको लागि हामीले विद्यालयमा अतिरिक्त क्रियाकलापलाई बढी महत्त्व दिनुपर्छ। तर म के भन्छु भने विद्यालयको अहम भूमिका भनेको त पढाइलाई प्राथमिकता दिनु हो। यो अतिरिक्त क्रियाकलाप त अरू संस्थाहरूमा पनि गर्न सकिन्छ नि। र म उहाँलाई प्रश्न गर्न चाहन्छु कि उहाँहरूले परीक्षा र अतिरिक्त क्रियाकलाप मध्ये कुनलाई बढी प्राथमिकता दिनुहुन्छ? उहाँहरूले पनि परीक्षालाई नै बढी प्राथमिकता दिनुहुन्छ। र म यहाँहरूलाई सोध्न चाहन्छु कि के तपाईहरूले विश्व प्रसिद्ध नोबेल पुरस्कार अतिरिक्त क्रियाकलापको आधारमा दिएको देख्नुभएको छ? कदापि छैन, किनभने यो पुरस्कार त अध्ययन र अनुसन्धानको आधारमा दिइन्छ। त्यसैले म आजका युवा पुस्तालाई यो कुरा अवगत गराउन चाहन्छु कि हामीले विद्यालयमा पढाइलाई बढी प्राथमिकता दिनुपर्छ र आफ्नो पढाइलाई निरन्तरता दिनुपर्छ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अतिरिक्त क्रियाकलाप भनेको विविध क्षेत्रमा उपयोग हुने क्रियाकलाप हो जसले मानिसको प्रतिभालाई मल हाल्ने काम गर्छ। अतिरिक्त क्रियाकलाप जस्तै वादविवाद, कविता वाचन, कथा वाचनले मानिसको आन्तरिक प्रतिभालाई सिँगार्नका साथसाथै त्यसमा अझ निखार ल्याउन मद्दत पुर्याउँछ। कतिपय विद्यालय र कलेजमा विद्यार्थी पढाइलाई प्राथमिकता दिई विद्यार्थीहरूलाई किताबी किरो बनाई रात दिन पठन पाठनमा गोट्याइरहेको पाइन्छ। तर अतिरिक्त क्रियाकलापलाई महत्त्व दिने विद्यालयमा विद्यार्थीहरूको शारीरिक, मानसिक र आत्मज्ञानको समग्र विकास भएको पाइन्छ। उदाहरण लिऊ हाम्रो विद्यालय सेन्ट मेरिजको। यहाँ विद्यार्थीहरूलाई आन्तरिक र बाहिरी प्रतिस्पर्धामा भाग लिन प्रोत्साहन गरिन्छ। त्यसकारण उनीहरू आफ्नो भावना, आफ्नो विचारलाई समाजमा तर्कपूर्ण ढङ्गले प्रस्तुत गर्न सफल भएका छन्। मेरो विपक्षी मित्रले अतिरिक्त क्रियाकलापले शिक्षालाई हानि पुर्याउँछ भन्नुभयो, तर म त्यसमा असहमति जनाउँछु, किनकि अतिरिक्त क्रियाकलापले त आत्मविश्वास, आत्मनिर्भरका साथसाथै बौद्धिक विकासका लागि रङ्गमञ्च प्रदान गरेको छ। कतिपय विद्यार्थीहरूले घोकन्ते विद्यालय प्राथमिकता दिई एसएलसी जस्तो परीक्षामा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण त हुन्छन्, तर केही प्रमाणपत्रका चाङ र उत्कृष्ट अङ्कले उनीहरूको भविष्य बन्ला त? के उनीहरू आफ्नो जीवनमा आइपर्ने खोल्चा खाल्चाहरूमा आत्मबल र साहसका साथ त्यसलाई सुल्झाउन सक्छन् त? पक्कै पनि सक्दैनन्। उदाहरण लिऊ हाम्रो देश नेपालको बेरोजगारीको। यहाँ चौफले सरह छ्यापछ्याप्ती उच्च दर्जामा शिक्षा प्रदान गर्ने कलेजहरू स्थापना भएका छन्। ती कलेजमा उत्तीर्ण हुने विद्यार्थीहरू आज पनि रोजगारीका लागि भौतरिरहनु परेको छ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामीले विद्यालयमा गएर पढ्ने विषयवस्तुहरू पाठ्यक्रमले तोकेको हुन्छ। पाठ्यक्रमले हरेक विद्यार्थीमा निश्चित ज्ञान, सिप र अनुभव हासिल गराउने लक्ष्य लिएको हुन्छ। अतिरिक्त क्रियाकलाप भन्ने नामले नै यो थप क्रियाकलाप हो भन्ने जनाउँछ। यसको पनि आफ्नै महत्त्व छ, नभएको होइन। सिप विकास गराउला, तर यसको क्षेत्र भने सानो हुन्छ। उता असल डाक्टर, शिक्षक या कर्मचारीको क्षेत्र व्यापक हुन्छ। नेपालको साक्षरता 65% मात्र रहेको सन्दर्भमा अतिरिक्त क्रियाकलापको पक्षमा बोल्नु अव्यवहारिक हुन्छ। जसरी भोको मान्छे होटलको मेनु हेरेर अघाउँदैन, विद्यालय समेत देख्न नपाएका बालबालिकाहरूलाई अतिरिक्त क्रियाकलाप मेनु देखाए जस्तै हो। विपक्षी मित्रले भन्नुभयो कि अतिरिक्त क्रियाकलापले विद्यार्थीहरूलाई पोख्त बनाउँछ र उनीहरू रमाएर पढ्छन्, तर जसरी घर बलियो हुन त्यसको संरचना बलियो हुनुपर्छ, हाम्रो भविष्य उज्जवल हुन पनि हाम्रो पढाइ राम्रो हुनुपर्छ। अतिरिक्त क्रियाकलाप त केवल सजावट मात्रै हो। यदि घर नै बलियो छैन भने सजावटको महत्त्व रहला र? फेरि सबै कुरामा विकसित देशको नक्कल गर्छु भनेर कहाँ हुन्छ र? उनीहरूको देशमा पो सरकारले बेरोजगार तथा विशेष प्रतिभा भएका मानिसहरूको जिम्मा लिन सक्छ। साक्षरता पनि एकदमै धेरै छ। उनीहरू पनि नाचेर, गाएर र खेलेर मात्र त विकसित भएका होइनन्, पढाइले नै उनीहरूको प्रगति भएको हो। यदि नाचेर खेलेर मात्र उनीहरूको विकास भएको भए हामी पनि पढ्न छोडेर उतै लाग्नु पर्यो नि। यो त हुनेले घोडा चढ्यो भन्दैमा नहुनेले धुरीमा चढेर लड्नु जस्तै भयो। फेरि मूल्याङ्कन गर्ने आधार पनि सिकेको ज्ञान, सिप र अनुभव नै हुन्छ, न कि कति नाच्यो, कति गायो र कति खेल्यो। तसर्थ पढाइ नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ।
विचारमा भन्नुपर्दा विद्यालयमा अतिरिक्त क्रिया पढाइलाई भन्दा अतिरिक्त क्रियाकलापलाई विशेष प्राथमिकता दिनुपर्दछ। यदि विद्यार्थीहरूलाई पढाइमा मात्र संलग्न गरायो भने उनीहरूलाई किताबी ज्ञान मात्र प्राप्त हुन्छ। यदि विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा संलग्न गरायो भने किताबी ज्ञान मात्र नभई व्यावहारिक ज्ञान तथा बाहिरी धेरै विभिन्न कुराहरूको पनि ज्ञान हुन्छ। हाम्रो जस्तो गरिबी मुलुकमा पनि कतिपय मानिसहरू पढ्न नसक्ने अवस्थामा छन्। उनीहरूले पैसा तिरेर पढ्न सक्दैनन्। त्यसैले उनीहरूले आफूभित्र लुकेका प्रतिभाहरूलाई अतिरिक्त क्रियाकलापद्वारा जनसामु पुर्याउन सक्दछन्। अतिरिक्त क्रियाकलापले मानिसभित्र लुकेका प्रतिभाहरूलाई अरू सामु पुर्याउन मद्दत गर्दछ। मानिसहरूले पैसा तिरेर शिक्षा हासिल नगर्न सक्ने हुनाले उनीहरूले आफ्ना प्रतिभाहरू अतिरिक्त क्रियाकलापद्वारा अरू सामु पुर्याउन सक्दछन्। अतिरिक्त क्रियाकलापलाई कुनै पनि पैसा चाहिँदैन। निशुल्क रूपमा हामीले आफूभित्र भएका प्रतिभाहरूलाई अरू सामु पेस गर्न सक्छौँ।
अनि बाहिर देशहरूमा पनि पढाइलाई भन्दा विशेष महत्त्व दिइरहेको हुन्छ अतिरिक्त क्रियाकलापलाई। अतिरिक्त क्रियाकलापले मानिसको शारीरिक र मानसिक पक्षलाई स्वस्थ राख्न मद्दत गर्दछ। अतिरिक्त क्रियाकलापले मानिसमा स्वस्थ प्रतिस्पर्धाको विकास गराउँदछ, स्वस्थ नेतृत्वको विकास गराउँदछ। यदि अतिरिक्त क्रियाकलाप नहुँदो भने मानिसमा यी सबै कुराहरूको विकास हुन सक्ने थिएन। अतिरिक्त क्रियाकलापले गर्दा मानिसहरूमा विभिन्न नयाँ नयाँ सिप र प्रतिभाहरूको विकास गर्दछ। यति भन्दा मेरा दुई शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
हामी विद्यालयमा हामी बजार जान्छौँ र सामानहरू किन्छौँ र यदि हामीलाई कपडा किन्न छ भनेदेखि हामी फलफुल पसल होइन, कपडा पसलै जानुपर्छ। र यदि हामीलाई फलफुल किन्न छ भनेदेखि फलफुल पसल नगइकन फलफुल किन्न असम्भव होला। श्रीमान, माफ गर्नुहोला, मैले कुरालाई अलिकति घुमाएर प्रसङ्गमा ल्याउन खोजेको छु। अत म के भन्दै थिएँ भनेदेखि यदि हामीलाई कुनै कुरा चाहिन्छ भने त्यसै सम्बन्धित ठाउँमा जानुपर्छ। जब हामीले स्कुलको प्राङ्गणमा पाइला टेक्छौँ तब हामीले अन्य क्रियाकलापलाई भन्दा पढाइलाई बढी महत्त्व दिनुपर्छ। अन्य क्रियाकलापका लागि पनि थुप्रै सङ्गठनहरू खोलिएका छन्, जसबाट हामीले चाहेअनुसार लाभहरू पाउन सक्छौँ। बाबाआमाको कत्रो सपना हुन्छन् कि उनीहरूले आफ्नो बच्चाहरूलाई स्कुल पठाउँछन् र ठुलो मान्छे बनुन् भनेर, तर विद्यालयमा भने अन्य क्रियाकलापलाई बढी महत्त्व दिएर मासिक शुल्कको रसिद धेरै पठाएर अभिभावकलाई त्रसित बनाइदिन्छन्। मेरो विपरीत साथीले भन्नुभयो कि शिक्षाले कुनै पनि मान्छे चर्चित हुन सक्दैन, तर मेरै अगाडि पनि धेरै चर्चित भएका मान्छेहरू छन्, जस्तै Florence Nightingale, Albert Einstein, Madhav Ghimire आदिहरू। के उनीहरू नाचेर गाएर चर्चित भएका हुन्? अवश्य पनि होइनन्। उनीहरू सबै पढेर नै चर्चित भएका हुन्। यदि हाम्रो बाबु जिजु बाजेहरूले पनि पढेको भए सायद अहिले नेपाल यति पछाडि पर्ने थिएन होला। उनीहरूलाई पनि गाउन आउँथ्यो, नाच्न आउँथ्यो, तर के नेपाल अगाडि बढेको छ? नेपाल अगाडि बढेको छैन। पढाइले नै नेपाल अगाडि बढ्न सक्छ। हाम्रै नेपालमा पनि कति धेरै मान्छेहरू छन् कि जो नाच्न सक्छन्, गीत गाउन सक्छन्, तर अझ पनि नेपाल अगाडि बढ्न सकेको छैन। मलाई लाग्छ हामीले शिक्षालाई ध्यान दियो भने हामी जसरी पनि अगाडि बढ्न सक्छौँ होला। धन्यवाद।
पढाइ र अतिरिक्त क्रियाकलाप विद्यालय र विद्यार्थी जीवनको एकदम महत्त्वपूर्ण अङ्गहरू हुन्। पढाइ अन्तर्गत किताबी ज्ञान पर्दछन् भने अतिरिक्त क्रियाकलाप अन्तर्गत खेलकुद, वादविवाद प्रतियोगिता, कविता वाचन प्रतियोगिता आदि पर्दछन्। अतिरिक्त क्रियाकलापले विद्यार्थीको शारीरिक, मानसिक र बौद्धिक रूपमा विकास गर्न ठुलो टेवा पुर्याउँछ। यसले विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान पनि दिन्छ। उदाहरणका लागि हामी खेलकुदलाई लिन सक्छौँ। खेलकुदमा जित र हार भनेको खेलकुदका नियमहरू हुन् र विद्यार्थीहरूले त्यहाँबाट के सिक्न सक्छन् भने जितमा मातिनु हुँदैन र हारमा निराश हुनु हुँदैन भन्ने ज्ञान उनीहरूले खेलकुदबाट आर्जन गर्न सक्छन्। त्यस्तै गरी जनसमुदायका अगाडि आफ्ना विचारहरू प्रकट गर्ने, साथीभाइका माझमा छिटै घुलमिल हुन सक्ने क्षमता पनि उनीहरूले अतिरिक्त क्रियाकलापद्वारा नै पाउन सक्छन्। मेरा विपक्षी मित्रहरूले पढाइको निकै तारिफ गर्नुभयो, पढाइ बिना यो पनि हुँदैन त्यो पनि हुँदैन भन्नुभयो। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने जति पढाइ महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण अतिरिक्त क्रियाकलापहरू पनि छ। अतिरिक्त क्रियाकलापले विद्यार्थीभित्र भइरहेको क्षमतालाई उजागर गर्छ र उनीहरूको समग्र व्यक्तित्व विकासमा ठुलो टेवा पुर्याउँछ। अतिरिक्त क्रियाकलाप नभए विद्यार्थीहरूले पढेको कुनै पनि ज्ञान काम लाग्दैन। उनीहरूले त्यो आफूले पढेको ज्ञान व्यवहारिक रूपमा कसरी उजागर, कसरी उतार्ने त, आफ्नो दिनादिन जिन्दगीमा त्यो कसरी उतार्ने त, उनीहरूले त्यो सिकेकै हुँदैनन्। खालि किताबी किरो भएर मात्रै हुँदैन, अरू बाहिरी शिक्षा पनि हासिल गर्न सक्नुपर्छ। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
संसारको नियम हो, मानिसलाई कहिल्यै केही कुराले पनि पुग्दैन। हामी एउटा कुरामा मात्रै सीमित भएर आफ्नो जीवन निर्वाह गर्न सक्दैनौँ। त्यसैले हामीले धेरै कुरा बाहिरी क्रियाकलापमा पनि धेरै ध्यान दिनु पर्दछ। जसरी हाम्रो शरीर बन्नको लागि विभिन्न अङ्गहरू मिलेर विभिन्न अङ्गहरूको तालमेल मिलेको छ, त्यसरी नै हाम्रो जीवन निर्वाह गर्न हामीले पनि विभिन्न अङ्गको तालमेल विभिन्न तालमेल मिलाउनुपर्छ। मलाई लाग्छ कि शिक्षालाई भन्दा बाहिरी क्रियाकलापलाई पनि निकै महत्त्व दिनुपर्छ। किनभने यदि मानिसहरू पढ्न नसकेर यदि शिक्षा छैन भने तिनीहरू बाहिरी क्रियाकलापले निकै नै राम्रो बन्न सकिएका हुन्छन्। मानिसलाई शिक्षाले मात्रै केही गर्न सक्दैन। हाम्रो शरीर फुर्तिलो, स्वस्थ र फुर्तिलो बनाउनका लागि हामीलाई शिक्षा मात्रै नभएर बाहिरी क्रियाकलापहरूको पनि निकै आवश्यकता छ। जसरी मानिसहरू शिक्षाले त हामीलाई बाटो एउटा बाटोमा अक्षर चिनाइदिने बाटोमा मात्रै हिँडाउन सक्छ, तर हामीले त्यो बाटोमा कसरी हिँड्ने भन्ने कुरा अरू कुनै चिजबिजहरूले को पनि निकै आवश्यकता हुन्छ। त्यसैले हामीले स्कुलमा तिरेका विद्यालयमा तिरेका शुल्कहरूले हामीलाई कि यसको तैँले बाहिरी क्रियाकलापलाई पनि निकै महत्त्व दिनुपर्छ भन्ने अधिकार दिएको हुन्छ। तसर्थ विद्यार्थीहरूले आफ्नो शिक्षालाई भन्दा बाहिरी क्रियाकलापलाई पनि निकै महत्त्व दिनुपर्छ। यदि कुनै मानिसहरूले आफ्नो शिक्षालाई मात्रै महत्त्व दिएर बाहिरी क्रियाकलापहरूलाई महत्त्व नदिएको भए तिनीहरू पछि गएर ठुलो वा राम्रो मान्छे बन्न सक्दैनथे होला। मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि उनीहरूले शिक्षालाई मात्रै जोड दिनुपर्छ भनेर, तर धेरै मानिसहरूले शिक्षा मात्रै नभएर बाहिरी क्रियाकलापलाई पनि ध्यान दिएर तिनीहरू धेरै अगाडि बढिसकेका छन्। त्यसैले म के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई बाहिरी स्कुल शिक्षा मात्रै नभएर बाहिरी क्रियाकलापलाई पनि निकै महत्त्व दिनुपर्छ भन्ने भरिपूर्णका साथ यही मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अतिरिक्त भन्नाले थप र क्रियाकलाप भन्नाले कार्य बुझिन्छ। फुर्सदका समयमा पाठ्यपुस्तकको ज्ञान बाहेक गरिने आफ्नो रुचि अनुसारको काम नै अतिरिक्त क्रियाकलाप हो। हाम्रो भविष्य पढाइमा मात्र सीमित छैन, अतिरिक्त क्रियाकलाप पनि आवश्यक छ। के पाठ घोकेर उत्तर लेखेको भरमा कुनै विद्यार्थी मञ्चमा उभिएर भाषण गर्न सक्छ त? सक्दैन। पढाइ त केवल सैद्धान्तिक ज्ञान मात्र हो। अतिरिक्त क्रियाकलापले नै यसलाई व्यवहारमा उतार्न मद्दत गर्दछ। अतिरिक्त क्रियाकलापले मानिसको आत्मविश्वास बढाउँछ, जसले गर्दा ऊ आफूलाई अरूको अगाडि सजिलै प्रस्तुत गर्न सक्दछ। भनिन्छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हो, हामीले आफ्नो कलाको प्रदर्शन गर्न सके न अघि बढिन्छ, नसक्यो भने त हाम्रो क्षमताको कदर नै हुँदैन नि। पढाइले नै मानिसलाई सफल बनाउँछ भन्ने गरिन्छ, तर आज विश्वमा चर्चित नेता, कलाकार, वैज्ञानिक तथा खेलाडीहरूमध्ये कतिपय त जाँचमा अनुत्तीर्ण भएको उदाहरणहरू पनि त छन् नि। तिनीहरू अतिरिक्त क्रियाकलापले गर्दा नै आज अघि बढ्न सफल भएका हुन्। पढाइमा मात्रै सीमित रहेका विद्यार्थीहरूको सृजनशीलता घट्छ, जसले गर्दा उनीहरूको मानसिक, बौद्धिक, शारीरिक तथा संवेगात्मक विकास राम्ररी हुन सक्दैन। यसका लागि त अतिरिक्त क्रियाकलापको अत्यन्तै आवश्यक पर्दछ। यदि Maradona, Messi, Monica Seles, Steffi Graf, Sachin Tendulkar जस्ता खेलाडीहरूले आज पढाइलाई मात्र प्राथमिकता दिएर अन्य क्रियाकलापलाई प्राथमिकता नदिएको भए आज उनीहरू विश्वमा चर्चित हुनै सक्दैन थिए नि। तसर्थ विद्यालयमा अतिरिक्त क्रियाकलापलाई पनि प्राथमिकता दिइनुपर्छ, जसले गर्दा पढाइमा कमजोर विद्यार्थीहरू पनि आफ्नो भविष्य उज्जवल बनाउन सफल हुन्छन् भन्दै म आफ्ना तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
आजका प्रतिस्पर्धीहरूको छनौट भएपछि उनीहरू अर्को वादविवाद विषय लिएर फेरि प्रस्तुत हुनेछन्।
यस समूहबाट सबैभन्दा बढी 21 फेसबुक लाइक्स प्राप्त गर्नुभएको छ कक्षा 8 की आर्या खरेलले। आर्या खरेललाई बधाई छ। विद्यालयमा अतिरिक्त क्रियाकलापलाई भन्दा पढाइलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने आजको विषयलाई काठमाडौँ युनिभर्सिटी हाई स्कुलकी सोफिन दाहालले पठाउनु भएको हो।
उहाँले रु 1000 पुरस्कार स्वरूप प्राप्त गर्नुभएकोमा बधाई छ।
यदि तपाईँ कक्षा 7 देखि स्नातक तहको विद्यार्थी हुनुहुन्छ भने तपाईँ वाद विवाद प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। हामी तपाईँहरूलाई टुडेज युथ एसियाद्वारा सञ्चालन गरिने शैक्षिक कार्यक्रमहरूमा भाग लिन आमन्त्रण गर्दछौँ। यसको लागि हाम्रो सम्पर्क फोन नम्बर हो 4257250। हामीलाई इमेल पनि पठाउन सक्नुहुनेछ। इमेल एड्रेस youthtya@gmail.com। दर्शकवृन्दहरू, तपाईँहरू हामीलाई वाद विवाद प्रतियोगिताको लागि विषय पनि पठाउन सक्नुहुनेछ। अर्को साता यही समयमा हामी पुनः उपस्थित हुनेछौँ। नमस्ते।